प्रश्नमाथि प्रश्न गर्नुहुन्छ, मलाई जवाफ दिन दिनुहुन्न।
होइन, तपाईँको डेस्टिनेसन त्यो हो कि यति चाहिँ भन्नु, मौसमी आएर शिरपेच लगाउने हो कि त तपाईँको चाहना छ?
सुन्नुहोस् सुन्नुहोस् सर, होइन त्यतातिर म जान्न, होइन होइन त्योमा त्यति मात्रै होइन नि त, त्यति मात्रैले मलाई कहाँ पुग्छ?
त्यो त हो नि, त्यो त हो नि, त्यो त हो नि, अझ त्योभन्दा अझै बढी छ।
होइन त्यति मात्रै चाहिँ होइन, त्यति मात्रै होइन। सुन्नुहोस्, त्यसो भए धैर्य गर्नुहोस्। मेरो लागि होइन, आम यो मुलुक र मुलुकवासीका निमित्त चाहिँ संविधान होइन यो। विष्णुमतीमा होइन, विष्णुमतीमा बगे, यहाँ कोशी गण्डकी कर्णाली सबैमा बगेका छन् सर।
अगाडि बढिसक्यो।
के अधर्ममा हामी सापेक्ष बस्ने, पागल कुरा गर्ने?
होइन, अधर्ममा सुन्नुहोस्,
दलालहरूले जे भन्छ तपाईँहरू त्यसलाई चाहिँ यो गलतलाई गलत सहीलाई सही भनेर तपाईँहरू जस्तो चाहिँ संचार कर्मीहरूले चाहिँ जनता होइन मान्दिनँ नि त, अनि हाम्रो लागि ल्याएको संविधान हो र म मान्छु।
हामी त संविधान अनुसार, तपाईँ जस्तो मान्छे संविधानै मान्दैन भनेर भन्ने मिल्छ मैले? हामी यो संविधान अन्तर्गत गइरहेको छौँ, संविधान अन्तर्गत चलिरहेछौँ।
तपाईँलाई एउटा कुरो भनिदिउँ म, कुनै दिन आउला नि सर, तपाईँ यस्ता चाहिँ नि यो हेपेर कुरा नगर्नुहोस्।
OTVNepal.com को OTV विशेषमा हामी रहेका छौँ र आजको OTV विशेषलाई पनि विशेष तरिकाले नै अगाडि बढाउने जमर्को स्वरूप हामी प्रस्तुत भएका छौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका प्रवक्ता दिल्ली खनाल। स्वागत छ यहाँलाई।
धन्यवाद।
स्वतन्त्र नागरिक समाजको प्रवक्ता तपाईँ, फेरि कुरा त फेरि स्वतन्त्र गर्दै हिँड्नुहुन्न तपाईँ, कसरी स्वतन्त्र नागरिक समाज भयो तपाईँको?
हजुर, भएको जे हो त्यो कुरो बोल्नु त त्यो
तपाईँलाई मैले स्वतन्त्र नागरिक समाजको प्रवक्ता भनेर सायद परिचय गराउँदै गर्दाखेरि पनि मान्छे एकचोटि कन्फ्युज भयो होला।
कस्तो कन्फ्युज चाहिँ के का?
स्वतन्त्र नागरिक समाजको प्रवक्ता हो कि ज्ञानेन्द्र शाहको प्रवक्ता हो भन्ने भन्छ है तपाईँलाई आजभोलि।
ए होइन, यस्तो हो सर, कुरा के हो भने स्वतन्त्र नागरिक समाज भन्नाले स्वतन्त्र ढङ्गले मूल्याङ्कन गर्नु पऱ्यो नि त हरेक चाहिँ राजनीतिक दलको चाहिँ नेताहरूको, होइन
एउटाको खोइरो खन्ने अनि एउटाको चाहिँ पछि पोषण बोकेर काँधैमा जुरुक्क बोकेर हिँड्ने मान्छेलाई स्वतन्त्र भन्न थाले आजभोलि नेपालमा।
होइन होइन ए होइन सर, होइन होइन, यी विषयमा फेरि छुट्टै बहस गरौँला, आपत्तिको विषय भएन।
भन्नु तपाईँले जुन जुन कुराको एडभोकेट गरेर हिँड्नु भएको छ त्यसले तपाईँलाई स्वतन्त्र नागरिक समाज भन्न सुहाउँछ तपाईँको कुराले?
मैले सुन्नुहोस् न, ठिक छ, मैले सुन्नुहोस् न, स्वतन्त्र नागरिक समाजले त्यसो भए ल तपाईँकै चाहिँ नि भाषालाई मैले चाहिँ नि त्यही भाषामा जवाफ दिनु पर्दा तपाईँको चाहिँ नि निर्मला पन्तका बलात्कारी हत्याराहरू स्वतन्त्र ढङ्गले अहिले पनि छाती चौडा गरेर हिँडिराखेका छन्, सरकारले कारवाही गरेन, सरकार कारवाही गर भन्न पाउने कि नपाउने? मैले व्हाइट बडीको चाहिँ प्रकरणमा जो जो मुसिएका छन् यिनीहरूले चाहिँ नि होइन दण्ड पाउनुपर्छ, दण्डको भागीदार हुनुपर्छ भनेर मैले बोल्दाखेरि के मैले चाहिँ नि बोल्न पाउने कि नपाउने?
पाउने त्यो मात्र विषय रहेन नि, तपाईँ त्यसो मात्रै होइन।
होइन, सुन्नुहोस् सुन्नुहोस्, तपाईँको सुन्नुहोस्, मुलुकमा चाहिँ नि अर्काले थोपारेको व्यवस्था नेताहरू मार्फत यहाँ सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लादियो, यो गलत हो भनेर बोल्न के नपाउने?
त्यसो भए अहिले फेरि यो स्वतन्त्र नागरिक समाज पनि एकदम धेरैवटा पो देखिन्छ त आजभोलि त, बङ्कुरेल्ती छ।
सर यो नागरिक समाज हो,
फेरि भित्रै मोटो चाहिँ आजभोलि चाहिँ तपाईँहरू जस्तो सबैलाई भित्र चाहिँ दानापानी पूर्वतिरको भने पूर्व व्यवस्थालाई सञ्चालन गर्नेहरूको अनि भित्रभित्र भित्रभित्र छरिएर बसेर गर्नुभएको छ,
कहीँबाट त्यस्तो होइन, कहीँबाट त्यस्तो निकासी हुन्छ भने कृपया त्यो स्रोत पनि मलाई जुटाइदिनु होला, देखाइदिनु होला, होइन त्यस्तो देखाइदिनु होला, त्यो के कति आउँछ नि निकासी हुन्छ त्यो तपाईँलाई पनि दिउँला म।
छोडिन्न नि होइन।
ल,
अनि दर्ता कता गर्नुभएको छ स्वतन्त्र नागरिक समाज? के
ए स्वतन्त्र नागरिक समाजको दर्ता भन्नाले के सरकारी निकायमा दर्ता छैन?
भनेको कुनै लिगल्ली नै तपाईँ लाग्नु भएको छ कि अराजकै
होइन, दर्ता छैन। अराजकताको कुरा नगर्नुहोस् है, हामीले सही र सत्य कुराहरूलाई जनता सामु चाहिँ प्रवाह गर्ने हो। तर तपाईँले जुन भन्नुभयो सरकारी निकायमा दर्ताको प्रसङ्ग जुन छ नि सर, दर्ता गरेका छैनौँ, गर्दैनौँ।
गर्दैनौँ?
किन गर्दैन भनेर सोध्नु न। अब जस्तो म यो संविधान यो व्यवस्था म मान्दिनँ, जस्तो तपाईँको चाहिँ टङ्कप्रसाद आचार्य गङ्गालाई
ल सोधेँ नि त। ए तपाईँको लागि नेपालमा संविधान छैन मान्दिनँ भन्नु पर्थ्यो के?
नेपाल होइन, नेपाल र नेपालीको चाहिँ निम्ति यो संविधान आएकै होइन र नेपाल र नेपालीको लागि यो संविधान होइन
नेपाल र नेपालीको लागि होइन, किन होइन?
होइन। कसरी हो?
90% भन्दा बढी जनताले अनुमोदन गरेर पठाएका मान्छेहरूले पारित गरेर लाग्नुभएको संविधान तपाईँले मेरो लागि संविधान होइन, तपाईँ त संविधान विरोधी कुराकानी गर्दै हुनुहुन्छ।
सानो उदाहरण सर, सानो होइन होइन हो, यो बुझाइमा कमी भयो क्या सर, तपाईँ जतिको व्यक्तिको पनि अध्ययनको कमी मैले देखेँ।
अराजक, मैले त्यही भएर तपाईँलाई अराजक भने के कसरी कमी भयो?
जस्तो एउटा सानो उदाहरण ल, संविधानकै के भनिएको छ भनेदेखि धर्मनिरपेक्षताको व्याख्या कसरी गरेको छ भने सनातनदेखि मानिँदै आएका धर्म संस्कार संस्कृतिको संरक्षण गरिनेछ, यसैलाई चाहिँ धर्मनिरपेक्षता भनेर बुझ्नु पर्दछ भन्ने हिसाबले जुन लेखे नि तपाईँले चाहिँ 90-92% भन्ने चाहिँ जुन जनताका प्रतिनिधिले चाहिँ लेखे त्यो मान्नुपर्छ भन्नुभयो होइन, तपाईँको तर्क त यो रह्यो नि। अब यिनीहरूले त्यसरी चाहिँ नि पाखण्डपूर्ण चाहिँ परिभाषा गरिरहँदा यदि यिनै दलालहरूले पुनः नेपाल राष्ट्र भन्नाले उत्तर अमेरिकाको एउटा स्वतन्त्र राज्य अथवा इसाई राज्य मङ्गोलिया हो भनेर बुझ्नुपर्नेछ भनेर यिनीहरूले 100% चाहिँ दलालहरूले चाहिँ लेख्या भए के तपाईँले मान्नुहुन्थ्यो? मान्नुहुन्न थियो।
तपाईँ त्यस्तो हाइपोथेटिकल कुरा नगर्नु न भने जुन कुरा चाहिँ
एकछिन, ए मलाई एउटा कुरो भन्नुहोस्, निरपेक्ष भने कि
तपाईँले म चाहिँ संविधान मान्दिनँ भनेर आज अभिव्यक्ति दिन मिल्छ भनेको?
म मान्दिनँ नि त, किन मिल्दैन? म मान्दिनँ संविधान छैन मेरा लागि होइन, आम यो मुलुक र मुलुकवासीका निमित्त चाहिँ संविधान होइन यो।
तपाईँको लागि नेपालमा संविधान छैन। यो खालको अभिव्यक्ति कम्तीमा सार्वजनिक मिडियामा नदिनुहोस्, कम्तीमा सार्वजनिक मिडियामा यो खालको अभिव्यक्ति नदिनुहोस्।
अनि केमा दिनु त? हामी त हेर्नुहोस्, होइन मैले लेखिरहेको छु, म धेरै लामो त लेख्दिनँ लेख होइन, तपाईँले हेर्नुहोला यो राष्ट्रिय दैनिकहरूमा त्यो जुन सम्पादकलाई चिठी लेखिन्छ नि, म यो विषयमा लेखिरहेको छु अनवरत रूपमा, लेख्ने पनि काम गरिरहेको छु, बोल्ने पनि काम गरिरहेको छु। यो तपाईँहरूको चाहिँ यो टेलिभिजन यो जुन सञ्जाल छ, यो संचार जुन छ, यसमा बोल्ने मात्रै होइन, हामीले त जनताहरूलाई मुलुकका धेरै ठाउँमा गएर भनेका छौँ यी कारणले गर्दाखेरि चाहिँ यो व्यवस्था, तपाईँ त संविधानमा मात्रै हुनुहुँदैन, यो व्यवस्था चाहिँ नेपाल र नेपालीको निमित्त होइन भन्ने कुरो त तपाईँलाई चाहिँ अस्ति मेलम्चीको प्रकरणबाट छर्लङ्ग भएन, आइसकेको मेलम्ची यिनीहरूले रोके। हेर्नुहोस् भनेपछि अनि मुलुकका लागि यो चाहिँ व्यवस्था आइरहेको थियो भने त पानी आउँथ्यो होला नि त काठमाडौँ। तपाईँलाई म अर्को कुरो भनिदिन्छु,
भनेको तपाईँलाई चाहिँ यो संविधान पनि ठिक छैन, व्यवस्था पनि ठिक छैन, 2047 सालतिरै अब फेरि देशलाई फर्काउने अनि
ठिक छैन त होइन, ठिक छ। 2047 सालमा चाहिँ
मौसुकतिर जानु पर्यो अब व्यवस्था।
होइन, तपाईँलाई मैले त अहिले तपाईँलाई के मात्रै भनिदिँदैछु भने नि, 2047 सालको संविधान लेखेको राजाले हो र? लेख्ने यिनै होइन नि, यिनै दलालले लेखे। सुन्नुहोस्, अब यिनै दलालले लेखेका हुन्। त्यसमा तपाईँको चाहिँ नि नेपाली काङ्ग्रेस भनिएको चाहिँ नि काला काङ्ग्रेसहरूको एउटा झुन्डा छ, यसको विषयमा छुट्टै जाउँला फेरि। तपाईँलाई नेपाली काङ्ग्रेसको सुन्नुहोस्, जन्मदेखि लिएर बीपी कतिसम्मको दलाल हो, कतिसम्मको कुलङ्गार हो, कतिसम्मको राष्ट्रद्रोही हो भन्ने कुरो त यहाँ महामाना भनेका छन् बीपीलाई।
धेरैवटा च्याप्टर छ।
त्यसका करतुत सप्रमाणसहित तपाईँको चाहिँ म ल तपाईँलाई म समय मिलाउनु होला, तपाईँलाई चाहिँ म दस्तावेज फेरि अरूले लेखेको होइन, बीपी स्वयंले लेखेका, बीपी स्वयंले चाहिँ तपाईँको चाहिँ विभिन्न सञ्चार माध्यमलाई त्यो बेलाका दिएका चाहिँ अन्तर्वार्ताहरूको तपाईँलाई फेरिस्ता म दिउँला। अस्ति भर्खरै तपाईँको चाहिँ नि सुजित मैनालीले नयाँ पत्रिकामा पनि लेखे बीपीको बारेमा त्यो, र त्योभन्दा अगाडि पनि तपाईँको चाहिँ पुस 1 गते नयाँ पत्रिकामा तपाईँको चाहिँ अमेरिकी जुन छ नि अमेरिका भन्ने देश, त्यसको पोलिसी पेपर त सार्वजनिकै गरे सुजित मैनालीले, बीपीको भन्ने कुरो त्यहाँ छर्लङ्ग भइसकेको छ।
ठिक छ, तपाईँ अब स्वतन्त्र नागरिक समाजको प्रवक्ता, स्वतन्त्र ढङ्गले एडभोकेट गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, अनि त्यसको आवरणमा फेरि के त भन्दा मौसुकलाई ल्याएर शिरपेच लगाउन चाहनुहुन्छ।
त्यसो भए हुनाले सुन्नु न, सुन्नुहोस्, त्यस पछाडि सुन्नुहोस्, त्यस पछाडि तत्कालीन सुन्नु न सर, होइन नि, त्यतातिर नजानु, ए त्यतातिर नजानुहोस्, होइन त
ए होइन त, तपाईँको इन्टेन्सन यो हो कि होइन? तपाईँ यति भन्नु न, तपाईँ काङ्ग्रेस नराम्रो, माओवादी नराम्रो, राप्रपा नराम्रो, अहिले सत्तारूढ पार्टी त यसै नराम्रो, संविधान तपाईँको हुँदै होइन।
होइन तपाईँले मेरो सुन्नु सर, यस्तो हुन्छ, एउटा प्रश्नको एउटा
तपाईँ स्वतन्त्र नागरिक समाजको प्रवक्ता, अनि तपाईँको निहितार्थ स्वार्थ चाहिँ के भन्दा मौसुक ल्याएर शिरपेच लगाउने होइन त, हो कि होइन? तपाईँ त्यो भन्नु न।
तपाईँले होइन तपाईँले त यो कस्तो खालको कुरा गर्नु, तपाईँ प्रश्नमाथि प्रश्न गर्नुहुन्छ, मलाई जवाफ दिन दिनुहुन्न।
तपाईँले होइन पर्नु, तपाईँको डेस्टिनेसन त्यो हो कि होइन यति चाहिँ भन्नु न।
सुन्नुहोस् सर, होइन त्यतातिर म जान्न, होइन त्योमा त्यति मात्रै होइन नि त, त्यति मात्रैले मलाई कहाँ पुग्छ, होइन त्यति मात्रै चाहिँ होइन, त्यति मात्रै होइन।
मौसुक ल्याएर शिरपेच लगाउने हो कि होइन त तपाईँको चाहना आज? त्यो त हो नि, त्यो त हो नि, त्यो त हो नि, अझ त्योभन्दा अझै बढी छ।
सुन्नुहोस्, त्यसो भए धैर्य गर्नुहोस्। त्यस पछाडि तपाईँको चाहिँ नि तत्कालीन नेकपा एमाले, अहिले यो चाहिँ नि नेकपा भनिरहेको छ नि त जनमोर्चाले पनि त सहमति जनाएको, त राजाका चाहिँ प्रतिनिधि ठिकै छ, यतिको संविधानले सर्वपक्षीय सबैले भने त्यो जनमोर्चा भने चाहिँ माओवादी, अब अहिले त यिनीहरू नेकपा भएको छ, यी सबैले बनाएको संविधान राजाले पनि स्वीकार्नेका मात्रै हुने, फेरि राजाले पनि स्वीकारे, अब ठिकै छ नि त। अब चाहिँ मुलुकमा चाहिँ नि काङ्ग्रेस पनि ठिक छ, त्यसमा ठिक आँट छ, त्यो संविधानमा राष्ट्र संस्थाको पनि एउटा भूमिका छ, कुरा बुझ्नु भएन, कम्युनिस्टहरू पनि आँट छन् आदि इत्यादि भन्ने हिसाबले त्यो सर्वपक्षीय चाहिँ संविधान भनिएको थियो नेपाल अधिराज्यको संविधान 2047। त 52 सालदेखि त्यही चाहिँ जनमोर्चाबाट फुटेर चाहिँ माओवादी भन्दै चाहिँ धन्धुकारीहरूले उनीहरूले आफैले लेखेको, आफैले च्यात्तै हिँडेको हुन् नि संविधान त। त्यस पछाडि 62 63 पछाडि त यिनीहरूले चाहिँ सबैले लत्याए। अनि हाम्रो भनाइ के हो भने जहाँबाट गल्ती भयो नि सर, तीबाट सुरुवात गरौँ न हामी, गलत सत्य हौँ। 47मा तपाईँहरू आउनुहोस्, हजुर
कति सालमा फर्किनु पर्यो? कति सालमा फर्किनु पर्यो हामी? 47मा।
47मा यदि मान्छन् दलहरू भने ठिक छ 47, नत्र म त 19मा जानुपर्छ भन्छु।
अझ
संविधान त 15 सालको ल्याउनुपर्छ भन्ने मान्छे हो म।
ए त्यही भएर त त्यति मात्र होइन भन्नु
त्यति मात्रै होइन भन्नुको कारण चाहिँ त्यो हो कि त चाहिँ आफूले गरेको गल्ती
तपाईँको सबै कुरालाई त सायद हाम्रो दर्शकले पनि दिवा सपना देख्नलाई चाहिँ डिम्नी खलाल माइन्ड रहेछ भन्छन् है अहिले चाहिँ, किनभने पानीमा धेरै अगाडि बढिसक्यो, बागमतीमा धेरै पानी बगिसक्यो, अगाडि बढिसक्यो।
ठिक छ, ठिक छ, ठिक छ, तर म तपाईँलाई होइन, तपाईँहरू जस्ता सञ्चारकर्मीहरूलाई बागमतीमा होइन विष्णुमतीमा बगे, यहाँ कोशी गण्डकी कर्णाली सबैमा बगेका छन् सर। तपाईँले मलाई कुनै दिन मलाई बोलाएर तपाईँले यही स्टुडियोमा भन्नुहुन्छ तपाईँहरू त्यति बेलादेखि चाहिँ कराएर हिँड्या दुःख गरेको त ल सपना पुरा भयो, आउँछ, ढिलो होइन चाँडै
तपाईँलाई अलिकति लाग्दैन भने जस्तो एउटा सामान्य के अब धेरै ठुलो कुरा नगरौँ, सामान्य हिसाबमा कसैको छोरो चाहिँ जन्मिँदै राजा, अनि हामी चाहिँ उसलाई चाहिँ जे जे हजुर गरेर म उसो भन्न तयार हुन्छु भन्ने कस्तो दास मानसिकताबाट तपाईँहरू गाइडेड हुनुहुन्छ भने अब अरू व्यवस्थाको कुरा नगर्नु है। ल भन्नुहोस् त तपाईँ कसैको छोरो जन्मिने यसलाई चाहिँ जे जे हजुर भनेर मौसम हाल्न तपाईँ तयार?
होइन। कृपया म व्यावहारिक जवाब दिन्छु यसको है।
ल व्यवहारिक जवाब, यो प्रश्न पनि व्यवहारिक उत्तरी।
तपाईँको नाम भन्नुहोस् त कृपया पत्रकारज्यू।
ल एबिसिडी, ल ल रामबहादुर, रामबहादुर
एबिसिडीले हुँदैन त रामबहादुर, त्यसो नगर्नुहोस् सर, उडी बतास कुरा नगर्नुहोस्।
सबै
तपाईँलाई म एउटा मिठो उदाहरण दिन्छु जो कि तपाईँलाई पनि चित्त बुझोस्, आम दर्शकलाई पनि चित्त बुझोस्। तपाईँको नाम कृपया मलाई भनिदिनुहोस् त।
तपाईँको आफ्नै नामबाट सुरु गरौँ न।
त्यस मिल्दैन नि त।
ल शिव, शिव आचार्य,
तपाईँ शिव केथरी आचार्य, तपाईँले आचार्य किन लेख्नुभयो?
आचार्य मेरो थर हो,
थर तपाईँको थर कसरी भयो?
कसरी भएन?
तपाईँले मेरो थर आचार्य हो भन्ने मैले मान्छु। तपाईँका चाहिँ नि सुन्नु सुन्नु न, हो त्यही र त हो, तपाईँको बुवाको थर आचार्य, त्यो भए हुनाले तपाईँ आचार्य हुनुभएको।
अब त्यस्तो कुरा गर्ने हो भने त केही पनि मान्दैन नि।
यसरी जाउँ न त राजाको छोरो जन्मिँदैमा चाहिँ नि युवराज हुन्छ, राजा हुँदैन।
होइन, यसको त एउटा समाधान।
सुन्नुहोस्
अनि युवराज नै रहन्छ त।
त, युवराज पछाडि चाहिँ नि तपाईँको चाहिँ नि क्रमशः पालोमा राजा हुने हो।
अहिले त तपाईँ पनि यो देशको राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था गर्यो के अहिलेको संविधानले?
कस्तो राष्ट्र प्रमुख?
तपाईँ तर राष्ट्र प्रमुख हुन सक्ने व्यवस्था त अहिलेको संविधानले त तपाईँलाई पनि गरेको छ क्या।
ए राष्ट्रपतीय पद्धति हो, किन हुनु हुँदैन नेपालमा? किन हुनु हुँदैन भनेर सोध्नुहोस् न।
तर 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 तपाईँ राजामा मौसुफ र श्रीपतमा जाने बित्तिकै तपाईँले त्यो अवसर प्राप्त गर्नुहुन्न।
म तपाईँलाई एकछिन एउटा कुरो हामी भ्रम नपालौँ। राष्ट्रपतीय पद्धति मलाई किन चित्त बुझ्दैन र नेपालको लागि किन सुहाउँदिलो छैन भन्ने कुरोमाथि बहस गरौँ न सर। कुरा बुझ्नुभयो नि? जस्तो नेपाल मान्छेहरूले भारतवर्ष भन्छन्, भारतवर्ष होइन, नेपालको चाहिँ नै अस्तित्व छुट्टै हो। हिम्मत खण्ड भनिन्छ यसलाई। हिम्मत खण्ड पुराण पढ्नु होला, धेरै कुराहरू त्यहाँबाट तपाईँले सिक्न सक्नुहुनेछ। र यो कुरो राष्ट्रपति प्रणाली किन चाहिँ खराब छ त नेपालमा भनिरहँदाखेरि सुन्नुहोस् है, अघिल्लो राष्ट्रपति रामवरण यादव, वर्तमान विद्यादेवी भण्डारी। अब यो संविधानले अङ्गीकार गरेका विषय वस्तु जुन जुन छ नि त्यसलाई आधार मानेर हेर्नु पर्दाखेरि भोलि यो मुलुकमा मुस्लिम समुदायको व्यक्ति राष्ट्रपति हुन पाउने कि नपाउने?
पाउने पाउने।
पाउने हो, पाउने। इसाई पनि पाउने भयो, भयो नि।
धर्मको विषयमा राज्य निरपेक्ष छ।
धर्मको विषय मात्र होइन, हो निरपेक्ष भने के? तटस्थ बस्न सक्छ। त्यसो भने धर्ममा निरपेक्षता बस्ने हो भने के अधर्ममा हामी सापेक्ष बस्ने, पागल कुरा गर्ने?
होइन होइन, अधर्ममा सुन्दैछ।
दलालहरूले के भन्छ तपाईँहरू त्यसलाई चाहिँ यो गलतलाई गलत हो, सहीलाई सही भनेर तपाईँहरू जस्तो चाहिँ नि संसार कर्मीहरूले चाहिँ जनता होइन मान्दिनँ नि त, अनि हाम्रो लागि ल्याएको संविधान हो र म मान्छु।
हामी त संविधान अनुसार, तपाईँ जस्तो म त संविधानै मान्दिनँ भनेर भन्न मिल्छ मैले? हामी यो संविधान अन्तर्गत, मैले ल्याएको संविधान अन्तर्गत चलिरहेछौँ।
तपाईँलाई एउटा कुरो भनिदिउँ म, कुनै दिन आउलान् सर, तपाईँ यस्ता चाहिँ नि यो हेपेर कुरा नगर्नुहोस्, दिन आउँछन् तपाईँकै चाहिँ नि कार्यक्रममा पनि ल यहाँ ल्याउनुहोस्, यहाँ सुभाष नेमाङ र कृष्ण सिटौला भन्ने यी दुईवटा दलालहरूलाई यहाँ मेरो अगाडि लिएर आउनुहोस् त। म ती सोध्छु, ए दलाल हो तिमीहरूले चाहिँ नि त्यो नर्वेजियन चाहिँ नि नागरिक सुन्नुहोस्, इरी सोलेहाइमले चाहिँ नि लेखेको यसो पाला कहिले ड्राफ्ट तयार गरेको संविधान तिमीहरूले चाहिँ पढायो कि होइन भनेर म सोध्छु नि।
होइन, तपाईँ सुन्नु न, यो एउटा कुरा के छ भने यो कहिलेकाहीँ राति जङ्गलमा हिँड्ने मान्छे डर लाग्यो भने बढी चिच्याउँदै हिँड्छ अरे के,
यहाँ चिच्याउँदैन, चुप्ता लागेर हिँड्छ।
होइन? कहिलेकाहीँ त्यो डर भगाउन, मनको डर
अनि कस्तो मलाई के को डर, मलाई के को डर
भगाउन पनि कराउँदै हिँड्छ अरे कि, किन तपाईँलाई विश्वास छैन भित्री मनमा, त्यो व्यवस्था आउला यसो होला, अनि यसलाई राम्रो भन्न पनि भएको छैन, त्यो आउने भन्ने भर पनि छैन भनेपछि त्यसको प्रतिक्रिया स्वरूप चाहिँ तपाईँ,
सर, मलाई चाहिँ के को डर, के को विश्वास छैन? होइन, म पागल हो, तपाईँले पागल सम्झिनु भएको छ। तपाईँलाई म भन्दै थिएँ, सुन्नुहोस्, राष्ट्रपति पद्धतिमा के हुने भयो त भन्दाखेरि जो पनि हुने भयो।
मैले भनेको छैन, तपाईँ आफैले भने है, मैले भनेको छैन त्यो शब्द।
यो हाम्रो चाहिँ हेर्नुहोस्, 5 विकास क्षेत्र जुन चाहिँ राजा महेन्द्रको पालामा विभाजन गरिएको थियो नेपाललाई, धार्मिक हिसाबले तपाईँको 4वटा क्षेत्र छन्, बराह क्षेत्र, मिथिला क्षेत्र, पशुपति क्षेत्र, मुक्ति क्षेत्र। कुरा बुझ्नुभयो? अनि त्यस पछाडि चाहिँ नि हरेक जात जातिका संस्कार संस्कृति एउटा हुन्छन्, त्यसमा तपाईँको चाहिँ नि जानुपर्छ त को भन्दाखेरि हिन्दू राजा। जस्तो पशुपतिनाथमा शिवरात्रिको दिन राष्ट्र प्रमुखको नाताले त त्यो जानु पऱ्यो नि त। यदि तपाईँको चाहिँ अहिलेको व्यवस्था रह्यो भनेदेखि ल भोलिका दिनमा चाहिँ मुस्लिम समुदायको चाहिँ राष्ट्रपति भयो भने त्यहाँ हिन्दूहरूका लागि मात्रै प्रवेश भनेर लेखिएकै छ नि बोर्डमा। अनि के गर्ने, हाम्रा संस्कार समाप्त पार्ने? यस्ता चाहिँ हावादारी कुरा, हावादारी व्यवस्थाका पछि चाहिँ म लाग्नुपर्ने। त्यति मात्र होइन, तपाईँलाई भनिदिन्छु म, यही हाम्रो धर्म संस्कार संस्कृति समाप्त पार्नका निमित्त तपाईँको चाहिँ 58 सालमा शेरबहादुर देउवाले प्रयत्न गरेका कुराहरू त आइसक्यो नि त अहिले। यो गुठी विधेयक सुन्नुहोस्, गुठी विधेयक
पशुपतिनाथ, त्यो पशुपतिनाथ भोले बाबाले नै मुस्लिम राष्ट्रपति भएर मेरो मन्दिरमा नआइज भने होला त, त्यो हामी नै कसरी लेखिदिएको होइन त्यो शब्द? भोले बाबाले लेखेको हो त त्यो शब्द?
कस्तो हामी तपाईँलाई अझ अर्को कुरो भनिदिउँ, सुन्नुहोस् न, आस्थाको कुरा हुँदैन भने, आत्मविश्वासको कुरा हुँदैन।
भोले बाबाले लेखेको शब्द हो त त्यो? पशुपतिमा आस्थाको कुरा हुन्छ त। पशुपतिनाथ बाबाले मुस्लिम राष्ट्रपतिलाई चाहिँ नआइज भन्ने आस्था हुन्छ त भने त्यस्तो हुन्छ? तपाईँहरू किन यति धेरै जडशूद्रवादी, यति धेरै रूढिवादी, यति धेरै चाहिँ पश्चातगामी बन्नुहुन्छ तपाईँहरू?
तपाईँ कस्तो जनसूत्रवादी, कसरी रूढिवादी? हाम्रो हेर्नुहोस्, हाम्रो धर्म संस्कार संस्कृतिमा आक्रमण आज मात्रै भएको होइन। पशुपतिनाथको मन्दिरलाई त तपाईँको समसुद्दिन खानले तिन तिनपल्ट चाहिँ विध्वंस मचाएर हिँडेका इतिहास पनि पढेका छौँ नि त हामीले। त्यसो भए हुनाले त त्यहाँ एउटा आस्थाको कुरोमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस्, हरेकका चाहिँ आस्थाका केन्द्रहरू छन् नि त। जस्तो मुसलमानको निमित्त तपाईँको चाहिँ साउदीको एउटा मक्का छ, तपाईँको चाहिँ हेर्नुहोस् विश्वमा चाहिँ छरिएका, सुन्नुहोस्
त्यसो भए अब पशुपतिनाथको मन्दिरमा जान पाउँदैन भनेर मुस्लिम राष्ट्रपति नबनाउँ हामी।
ल, त्यसो हो भने मलाई एउटा कुरो भन्नु ल, तपाईँ त्यसो भने
तपाईँले साम्प्रदायिक अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँले साम्प्रदायिक अभिव्यक्ति दिइरहनु भएको छ, तपाईँलाई मर्नु पर्न सक्छ यो,
होइन तपाईँलाई अझ म भनिदिन्छु, यहाँ मुसलमानहरू यो नेपालमा सुन्नुहोस्, नेपालका मुसलमानहरू जो जति छन् नि उनीहरूलाई मात्रै जनमत सङ्ग्रह गराउनुहोस्, नेपाल चाहिँ नि धर्मनिरपेक्षता हुनुपर्छ कि हिन्दू अधिराज्य हुनुपर्छ भन्दाखेरि तपाईँको करिब करिब 98% चाहिँ मुस्लिमले तपाईँको हिन्दू अधिराज्यको पक्षमा मत जाहेर गर्छन्।
तपाईँलाई मर्नु पर्न सक्छ।
तपाईँले मलाई सिकाउने जातीय चाहिँ साम्प्रदायिक धार्मिक साम्प्रदायिकको कुरा मलाई सिकाउने
ठिक छ, तपाईँ त यो भिडियो गइसकेपछि उहाँहरूले पनि हेर्नुहुन्छ, कुन ढङ्गले तपाईँलाई रियाक्ट गर्नुहुन्छ त्यो त फेरि भोलि नै थाहा भइहाल्छ।
हेर्नुहुन्छ त्यो। ए बाबा तपाईँलाई ल सुन्नुहोस्, तपाईँलाई अहिले पनि ल नेपालका सुन्नुहोस्, यो पछिल्लो समयमा यो जुन तपाईँको मदरसा खुलेको छ नि तल यो तराईतिर सुन्नुहोस्, तिनीहरूदेखि बाहेक यहाँ चाहिँ नेपाल एकीकरण हुँदैदेखि चाहिँ जुन एउटा मुसलमानहरूको सहयोगमा पनि नेपाल एकीकरण भएको छ, यो कुरो एका राख्नुपर्छ तपाईँले।
तपाईँलाई हेर्न सक्छन् मुसलमानहरूले, मुस्लिम समुदायहरूले तपाईँले साम्प्रदायिक अभिव्यक्ति दिइरहनु भएको छ।
त्यो चाहिँ नि मुसलमान समुदायहरू जो जो छन् यहाँका चाहिँ नि रैथाने मुसलमानहरू, यहाँ टुरिस्ट मुसलमानको कुरो गरेको छुइनँ मैले, ती चाहिँ नि रैथाने मुसलमानहरूलाई तपाईँले चाहिँ त्यो त्यसका चाहिँ नि सङ्घ छ नि त मुस्लिमहरूको पनि, त्यहाँ तपाईँको चाहिँ नि ती सङ्घका पदाधिकारीहरूलाई यहीँ बोलाएर सोध्नुहोस् के जवाब पाउनुहुन्छ, अनि बहस गरौँला त्यो विषयमा।
अब अलिकति विषय अन्तर गरौँ है, यो तपाईँको परिचयसँग गाँसिएको भूमिकाको आधारमा हामीले त्यो कुराकानी गऱ्यौँ र अरू अब यो च्याप्टर
मच्छिन्द्रनाथको तपाईँको चाहिँ नि भोटो जात्रामा सुन्नुहोस्, भोटो जात्रामा राष्ट्र प्रमुखको हैसियतमा जानुपर्छ नि त।
वाइज
ल तपाईँको चाहिँ नि ल मुस्लिम समुदाय जान्छन् त, उनीहरू कहाँ जान्छन्?
जान्छन्, नगर हुन्छ त, साझा भयो कि त्यो मानक भयो कि कुनै एउटा मुस्लिम, हिन्दू, क्रिस्चियनसँग जोड्नु मिल्दैन के।
होइन, उनीहरूले के भन्छन् भने सुन्नुहोस्, मैले सुन्नुहोस् सर, मैले पनि धेरै मुसलमान समुदायहरूसँग होइन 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 सर,
राष्ट्र प्रमुख सबैको साझा हुन्छ र ऊ मानक हुन्छ, त्यति कुरा स्वीकार गर्छ।
कदापि हुँदैन।
किन हुँदैन?
पार्टीबाट तपाईँको चाहिँ पार्टीका चाहिँ ए सर को मानव
ऊ साझा हुन्छ, ऊ मानक हुन्छ, बुझ्नुभयो? अहिले राष्ट्रपतिले क्रिस्चियनको उसमा पनि शुभकामना दिनुहुन्छ, हिन्दूको उसमा दिनुहुन्छ, मुस्लिमको उसमा दिनुहुन्छ।
एकछिन, यो क्रिस्चियन आयो कहाँ? क्रिस्चियनले सुडान टुक्र्यायो, सुन्नुहोस्, इसाईकरणले रुवान्डामा चाहिँ नि तपाईँको 3 महिनामा 10 लाख मानिसको नरसंहार मचायो।
इसाई
त्यहाँ चाहिँ नि लेबनान चाहिँ जुन अहिले यो क्रिस्चियनले सुन्नुहोस् न,
ल ठिक छ, छोडौँ यो कुरो छोडौँ, यो कुरो छोडौँ। अब अर्को टपिकमा कुराकानी गरौँ। अब यो फेरि च्याप्टर वाइज तपाईँसँग अरू दिने कुराहरू सुरु।
सबै कुरा गर्नु सर, यो हिम्मत खण्ड चाहिँ यो तपाईँको चाहिँ नि देवी देवताहरूको चाहिँ नि यो खेल्ने ठाउँ है, यहाँ जीवित देवी कुमारीको चाहिँ अस्तित्व भएको मुलुकमा फिरङ्गीका कुरा नगर्नुहोस्।